अब समस्या आयो ला हुँदैन होइन, अब समस्या आयो ला यो मेरो लागि ठुलो मौका पो आएछ त, अब यो मौका त म गुमाउँदै गुमाउँदिनँ। दुःख आउँदैछ, कष्ट आउँदैछ, वा म रमाउँछु, म माथि पुग्ने भन्ने हिम्मत हुनुपर्छ। हालेलुया। त्यही भएर गलाती 6:9 भन्छ, हिम्मत गरेको पनि ठिक छ त्यहाँ कथनी गर्छौँ। तपाईँ र मेरो हिम्मत, साहस, आँट, जोस चाहिँ प्रभुमा हुनुपर्छ। अनि त्यति बेला चाहिँ जस्तो सुकै समस्या पनि तपाईँलाई हामी अझै अघि बढ्न सक्छौँ। पाउलले भन्दैछ कि मलाई कतिपल्ट मानिसले गिला गरे, कतिपल्ट मानिसले थुके, कतिपल्ट मानिसले कोर्रा हाने, जहाज पल्टाइदिए, ढुङ्गामुढा गरे, र पनि म परमेश्वरको दर्शनलाई भिजनलाई छोडिनँ, मेरो दौडलाई, मेरो दर्शनलाई मैले पुरा गरेँ भनेर भनेको कुराहरू पाउँछौँ। हालेलुया। आज परमेश्वरको योजनामा हिँड्ने व्यक्तिले परमेश्वरको योजना पुरा गर्छ नै गर्छ। त्यसकारण परमेश्वरको योजना तपाईँले हाम्रो जीवनमा लुकेको छ। दुःख आउँदैछ, कष्ट आउँदैछ, तपाईँ मेरो जीवनमा परमेश्वरको योजना लुकेको छ है। दुःख आउँदैछ, सुख पनि आउँछ अवश्य, त्यति मात्र हुँदैन होइन। कष्ट आउँदैछ, रोग बिमार आउँदैछ, निको पनि हुन्छ अवश्य। सबै कुरा जे हुन्छ अच्छाको लागि हुन्छ, जे हुन्छ भलाको लागि हुन्छ। हालेलुया। परमेश्वरमा सबै कुरो सम्भव छ नि त नि। त्यो भएको कारणले दुःख आउँदैछ, त्यसको समस्याको समाधान, समस्या आएपछि समस्याको समाधान पनि 100% छ। हामीलाई रोग बिमार आउँछ, कति समस्या है, रोग बिमार आएपछि हस्पिटल छ नि त, त्यसको समस्याको समाधान गर्ने पनि ठाउँ छ नि त, होइन त। दुःख आउँदैछ, सुख पनि अवश्य आउँछ नि, त्यसको पनि दिन छ नि।